सबैजनाले सन्चै आरामै हुनुहुन्छ होला हैन। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। ओ धेरै भयो हो विदेशतिर आएको पनि हैन, युएतिर आएको पनि 4 महिना लागिसक्नु लाग्यो। सो सबै सन्चै आरामै हुनुहुन्छ होला I hope. नेपालतिरको अवस्था के छ, यतातिरको चाहिँ हैन गर्मी बढिरहेको छ, यस्तै छ। अहिले चाहिँ पार्कतिर आएको छु, मस्त बसिरहेको छु, शीतल आएको छ। सो अनि प्लेन उडिरहेका छन्, साइड साइडमा त्यही प्लेन हेरिरहेको यस्तै छ जिन्दगी। अब यतातिरको के छ भन्दा पनि मेन कुरो यतातिरको अब यस्तै छ। अब नेपालीले नेपालीलाई पनि ठग्छ भन्दै हो रहेछ हो, त्यस्तै परेपछि सबैलाई थाहा हुँदो रहेछ होइन। सो नेपालीले नेपालीलाई नै ठग्छ। सो त्यही भएर आफ्नो सोझो मान्छे विदेश आउँदा चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरो त्यहीबाट थाहा हुन्छ नि त होइन। नेपालीले नेपालीलाई ठग्छ, त्यही भएर जो कोहीलाई भरोसा नगर्नु होला। कोही आउने जाने कोही यस्तै छ होइन। अब भइरहेको छ जिन्दगीमा उतार चढाव भइरहेको छ, यस्तै छ। कतिलाई जिम्मेवारी टेन्सन हुन्छ, कहिले के हुन्छ, त्यही भएर आफ्नो ख्याल गर्नु होला सकेसम्म होइन। यो भ्लग चाहिँ धेरैमा आइरहेछ, सबैले पहिला पनि सपोर्ट गरिरहनु भएको थियो धेरैजनाले। सो सपोर्ट गर्दै गर्नु होला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। यताको हालखबर यस्तै छ, सबैजना यस्तै हो होइन। अलिकति भ्लग बनाउन पनि झ्याउ लाग्छ कि झ्याउ, किनभने अब सब्सक्राइब गर्ने खासै छैन नि त। मेन सब्सक्राइबर हुन्थ्यो भने त बनाउन नि अलिकति आँट जाँगर लाग्थ्यो होला। सो धेरै छैन, धेरै नै त्यही 600 भएर पनि अलिकति यस्तो हुन्छ कि बनाउने ठाउँमा अलिकति त्यो मिल्दैन कि, अब शर्म लागे जस्तो लाग्छ होइन। अब कतिजना सब्सक्राइबर छन् भन्दा यति भन्दाखेरि आफूलाई पनि नराम्रो लाग्ने कि। सो त्यही भएर यताको ठिकै छ, अरू त के भन्नु छ र होइन। तपाईँहरूको सन्चै आरामै हुनुहुन्छ होला, मेन कुरो तपाईँहरूले आफ्नो ख्याल गर्नु होला। म पनि यताको हावापानीले गर्दा है एक हप्ता जति त नराम्रो बिरामी भएको, अहिले ठिक छु, अहिले कन्डिसन ठिक छ, यस्तै छ, काम छ, काममा गइरहेको छ। अब यस्तै बस्ने खाने भइरहेको छ, किनभने अब बिचमा यता चाहिँ अब हान्यो नि त इरानले, त्यो रकेट यताउता बम फाल्दा फाल्दा बिचमा यताको मार्केट पनि बिग्रियो। सो यस्तै छ जिन्दगी। आयो होइन, अरू भिडियो पनि आउँदै गर्छन्, हेर्दै गर्नु होला। यस सँगै पछाडि पनि भिडियो बनाउने छु, हेर्नु होला, लाइक कमेन्ट गर्नु होला, सक्दो सपोर्ट गर्नु होला। सो म गार्डनतर्फ यसो हिँडिरहेको छु। सो धेरै कुरा गर्न भन्दा पनि यस्तै छ जिन्दगी। सो यस्तो रुममा बस्दा बस्दा पनि वाक्क लाग्यो है। आज छुट्टी थियो नि त, हरेक सन्डेको छुट्टी हुन्छ प्रायः होइन, त्यही भएर पनि यसो घुमिरहेको छु, तपाईँहरूलाई देखाउँछु है। यतापट्टि चाहिँ रोड छ, पुरा साइडपट्टि हो, यो चाहिँ पार्कको पछिल्लो भाग हो होइन। बाटो छ, राम्रो छ बिचबिचमा होइन, सबैजना यता आउँछ। उता चाहिँ भिड हुन्छ क्या, अगाडितर्फ चाहिँ धेरै भिड हुन्छ बर्दुबईको है। त्यो पार्क चाहिँ नेपाली पार्क चाहिँ भिड हुन्छ नि त, त्यही भएर यता साइडमा शान्त छ, त्यही भएर आएको नि त। यहाँ भने धेरै बिरालो पाइन्छ नि, कस्तो राम्रो बिरालो छ। ए बेबे, ए ए हक्दैन छैन हो, यो खाना दिन्छ कि भनेर पछि पछि लाग्यो है। अच्छा राम्रो छ, केहीले छैन, केहीले छैन नटासे। मलाई कस्तो अर्कै लाग्छ क्या, पछि पछि लाग्छ, केही लिएको छैन है। बिरालो जनावर भनेको यस्तो हुन्छ हो, बिचरा खाना के पाउँछन् भन्नु होइन, राख्नु त राख्छन् यहाँ चाहिँ, धेरै चाहिँ यताको लागि राखिदिन्छन् कि है। ठिक छ। सो केही छैन, बिरालो पछि पछि लागेको थियो, अब केही थिएन दिनु पनि, त्यस्तै भयो। अब यताबाट यता चाहिँ राम्रो छ नि त। सो यता राम्रो छ, यता। परेको छ ब्रिज, राम्रो छ। यता चाहिँ दुबो नि छ है, दुबो यता साइडमा होइन, राम्रो छ। यो चाहिँ मेट्रो स्टेसन होइन, यता चाहिँ छन् मेट्रो स्टेसन चाहिँ मस्तै छ नि त। सो मान्छे यता पार्कमा आउनलाई लाइन लागेका छन्। यहाँ चाहिँ लाइन जेब्रा क्रसिङबाट आउनुपर्छ, नत्र भने फाइन लाग्छ, 400 के 1000 दिरामसम्म चाहिँ फाइन लाग्छ नि त। सो त्यही भएर यता हिँड्दा चाहिँ ख्याल गर्नुपर्छ नयाँ मान्छेले। रुमतिर लागियो। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye, see you.